आम्दा छ यहाँ।
दमक हस्पिटलमा राख्ने गरेर।
सरकारी हस्पिटल दमक हस्पिटल छ, अर्ध सरकारी आम्दा छ। अलिकति ठुलोको लागि बिएनसी र विराटनगर।
निर्माण होस् अथवा यो भ्रष्टाचारले गर्दा खत्तम भएको छ। भ्रष्टाचार चाहिँ निर्माण भयो भने हामीलाई त्यति हो, अरू बाँकी केही पनि हुँदैन।
हाम्रो नानीहरूको रोजगारीको
तपाईँको चाहिँ यो भइहाल्छ नि।
भ्रष्टाचार नियन्त्रण होस्,
व्यक्तिले मात्रै कमाउने काम नहोस्,
शिक्षा निःशुल्क होस्। अब पहिला हामीले 41, 42 सालमा शिक्षा निःशुल्क भन्थे, स्वास्थ्य निःशुल्क भन्थे, तर आजसम्म हामीले निःशुल्क नै पायौँ होइन।
धारणा त्यो हो।
अब बोर्डिङ खोले, सिआरमा बोर्डिङ खोले, हामीले त भारी भारी पैसा हामीले नजानेको हिसाबले अब चाहिँ उनीहरूले असुल उपर गर्न थाले, हामीले नाङ्गो बनाउन थाले। त्यस्तो खालको नहोस्, गरिब दुःखीले पढ्न पाउन्, गरिब दुःखीले अलिकति उपचार गर्न सकुन् होइन, बाँच्ने आधार होस्। हाम्रा छोरा नातिहरू बाहिर नजाउन्, उद्योग कल कारखाना खोलौँ, देशको आम्दानी निकालौँ, देशमा प्रगति गरेर अघि बढेर जाउँ भन्ने सोच छ। अब तपाईँहरूले त्यसैको लागि चाहिँ हामीहरूले
अब हजुर त इन्जिनियर अथवा चाहिँ सारा कुरालाई विचार गर्ने मान्छे हो भन्ने कुरा सुनेका छौँ, बुझेका छौँ हामीले। त्यसैले गर्दा चाहिँ अब देश बन्छ। हाम्रो यो जुन नेपालमा नभएको कुरा केही छैन, सबै कुरा छ, तर यसलाई संरक्षण गर्न र यसको चाहिँ महत्त्व नबुझेकाले गर्दा हुँदै अहिले दुःख पाएको छ जनताले भन्ने कुरा। त्यसैले गर्दा अब यहाँले यो यहाँहरूबाट हुन्छ भन्ने आशा गरेका छौँ।
आशा गरेका छौँ।
हजुरहरूको कुरा त राम्रो, तर भोट पनि सबैले हाल्नु चाहिँ पर्यो। यहाँ कुरा मात्रै गरेर भएन। भोट हालेपछि अनि भएन भने भन्ने हो। भोट चाहिँ।